गाइज हामी चाहिँ माछा मार्न आएको थियौँ, दुईटा माछा सँगै आइसकेका छन्, तर ठुला चाहिँ लागेन, सानो त दुईटा एकैचोटि यार। अङ्कल के छ आज चाहिँ होला जलकपुर यार दुईटै।
ल।
यो माछा चाहिँ होइन, यो चाहिँ विशेष अनि यहाँ पनि मायामा हुने छैन कहिले धोका।
वाह वाह वाह।
यत्रो दुःख गरेर माछा मारियो माछा मारियो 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 होइन। सो गाइज यार अहिले चाहिँ स्पेसल यो यत्रो लागिसक्यो। आज फिक्सै मलाई लाग्छ नि जस्तो चाहिँ लाथे माछा। यो चाहिँ ठेँडको पाठा है, ठेँडको पाठा, ठेँड।
चारो माथि चारो हुन्छ चारो।
यहाँ चाहिँ हाम्रो आज माछा मार्न आउनुको प्लान चाहिँ के थियो भनेपछि हिजो चाहिँ यहाँ हाम्रो अङ्कलले काठमाडौँ गएर पाप गरेर आउनुभएको रहेछ, त्यो पाप पखाल्न आएको थियौँ। उहाँको पाप पखाल्न आएको बेलामा सर र अहिले फेरि यता आयो बल्छी यार। अनि एक आएको थियौँ होइन, अनि आएको बेलामा चाहिँ यसो हेरेको यो ठाउँमा चाहिँ माछा लाग्ने जस्तो छ है भनेर अङ्कलले भन्नुभयो। ल ठिक छ नि त, त्यसो भए चाहिँ भोलि बल्छी बनाएर आउँ भनेर आज चाहिँ अनि लगभग 300 जतिको बल्छी बनाइयो होला। त्यस्तो धेरै महँगो पनि किनिएन, 300 जतिको बल्छी किन्यो। अनि त्यसपछि ल आ जाउँ भनेर आएको। ढुङ्गै फुस्किएछ यार, यसको चाहिँ ढुङ्गै निक्लिएछ सबै, मैले हाल चुटेछ है, ढुङ्गा चुटेछ। म बनाउँछु रोक्नु, ढुङ्गा हेर्नु जानु, म यहाँ ठिक गर्छु। अङ्कललाई चाहिँ खासै मैले त्यो चारो सारो मात्र हालिदिनुपर्छ, सबै काम गर्नुहुन्छ अङ्कलले गर्नु त। ढुङ्गा खोज्दै हो। अनि टक्क यहाँ राखेर अहिले एकछिन चाहिँ भिडियो बनाऊँ भनेको। अनि यो चाहिँ यस्तो भयो,
ढुङ्गा बाँधेर त्यहाँ माथि पनि बाँध्ने। धेरै छिटो उठाइहाल्छ त बल्छी।
छिटो छिटो उठाइयो नि यार, त्यहाँ बहुत आत्तिएर हो नि त यार त।
आत्तिएर होइन बस्ने एकछिन मजासँग बस्ने हो।
यो सबै बल्छी ठ्याक्क ठाउँमा फालौँ क्या, त्यहाँदेखि अलि साल सालमा फाल्ने। अनि त्यसपछि आज चाहिँ ठुलो माछो चाहिँ
लाग्न सकेको छैन
लाग्न सकेको छैन अहिले,
अहिलेसम्म। लगभग लगभग आधी किलोको एउटा मार्ने हो।
आधी किलोको एउटा, 1 किलोको दुईवटा।
माथि गाँठो पारेन चारो नि हुन्छ।
चार त छ त यार, यसमा त छ यार।
अर्को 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 यसको घुम आएको मान्छे त गरेर बाबुआ उमेर होला, बाबुआ उमेर होला है मान्छे। त्यो रौँ फाल्दै नि
श्रीकेश
के हो?
खोइ के किराले ख्याट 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 गरिरहेछ कि। छोड्नु, म फालिदिन्छु,
हामीले चारो चाहिँ के हाल्छौँ नि?
छोड्नु, नथुकेर हो क्या अहिले मैले नलागेको। ए भाइ साहब ये क्या हो गया, कस्तो ढुङ्गा ल्याएको यार,
ए ढुङ्गा बेचेर हुन्छ।
धन्न उइने मलाई फेरि।
ढुङ्गा भेटाएन ल ढुङ्गा
पनि हुन्छ।
बिहान बेलुका लाग्छ क्या।
ठु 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 यहाँ नजिकै अड्किया छ तानौँलाई।
आयो? हाँ?
फेरि उता जाकियो।
ठेँड उता जाक्यो। गहिरो कतिको छ? यहाँनिर अड्कियो क्या है? त्यहाँ के छ क्या अड्किने? जाउँ म ढुङ्गामा। हाँ?
पौडी खेलेर जानु त।
अँ।
लानु त लाग्यो त उता होइन है, तर के लाग्यो भन्नु।
ओ सो गाइज, अर्को जलकपुर आइसकेको छ फेरि। अहिले चाहिँ सिङ्गल। अङ्कल के हो आज?
माछा हो माछा।
जलकपुरै जलकपुर यार,
नै चारो हाल्नु पर्दैन, फुट्दैन।
पर्दैन।
नै फुट्दैन।
ओ my God, फेरि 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 हेरौँ है, फेरि हेरौँ, फेरि हेरौँ, फेरि फेरि तिनचोटि दुईचोटि फालेर चाहिँ मिस भएको छैन। तिनचोटिमा चाहिँ के हुन्छ भन्ने कुराले चाहिँ आइज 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 आइज, तिनचोटिमा फेरि आयो। के हो, मैंने तो सोचा नहीं था ऐसा होगा बोल के यार। अङ्कल के हुँदैछ
माछा मारेर आएको अवस्था।
हो? सो यार गाइज, निकाल्नलाई यार स्ट्यान्ड लिएर आउनुपर्ने रहेछ। यो यत्रो यत्रो लागिरहेछ नि यार। यत्रो दुःख गरेर माछा मारियो माछा मारियो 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 होइन, लास्टमा त यहाँ चेपेको माछा त फुत्किएर उहाँ पुगिसकेको भने ऊ उहाँ पुगेको।
ल बान।
फेरि अङ्कललाई गएर ओ my God, एकछिन है कसो त ल डब्बा नमानेको है आज।
ए मैले डब्बा बान्नु
अलि ठुलो ढुङ्गाले चेप्नु यार,
छेकेको त हो तैँले रुमाल फुट्छ खै
त्यो झड्किन्छ क्या, हल्का झट्क्यो भने अनि हुँदैन क्या। तान्दिएको भर्खरै फालेको यार।
खाना यही त फाल्नु पऱ्यो।
कता यता एकैचोटि सबै तिनटै बल्छी फाल्न लाग्यो, भत्याङ भुतुङ हुन लाग्यो, त्यही भएर नलाग्न लाग्यो।
लाग्छ लाग्छ अहिले।
यता त झार छ क्या धेरै।
चारो खायो
चारो खायो, चारो फेरि मैले हाल्नुपर्छ कि यार।
चारो हाल्ने त नि हो, आधा खा।
खोइ कुन यो खाएको हो कि फुत्केको? सो गाइज, हामी चाहिँ माछा मार्न आएको थियौँ, दुईवटा माछा सँगै आइसकेका छन्, तर ठुला चाहिँ लागेन, सानो त दुईवटा एकैचोटि यार। अङ्कल के छ आज चाहिँ होला जस्तो छ। सुरुमै फालेको, सुरुमै चाहिँ दुईवटा लागिसकेका छन्। म चाहिँ बल्छी बाँध्दै थिएँ। सो धागोमा यस्तो दामी बनाएर बाँध्नुपर्छ है अङ्कल।
ल ल ल
ओ my God, जलकपुर यार दुइटै।
ल।
मैले चाहिँ यहाँनिर माछा हराइरहेको छु, यहाँनिर माछा हराएँ, म चाहिँ खोज्दैछु यार। त्यहाँबाट निकालेँ, यहाँनिरबाट मैले बल्छी फालेको थिएँ होइन, यहाँबाट स्वाट्ट निकालेर यतैतिर फालेको हो क्या, यतैतिर। फेरि मैले उता चारो हाल्न गएको बेलामा फेरि निक्लिएर पानीतिर पो कुद्यो कि भन्ने कुराले पनि असर पार्छ। म तर खोजेरै छोड्छु त्यसलाई है। त्यस्तो ठुलो चाहिँ छैन है गाइज, फेरि सानसानै छ। हेर्नु त है, कता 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 कतानिर छ भनेपछि उफ्रिएर गएको क्या यार अङ्कल पानीमा, यतैतिर हो क्या यार, के भइरहेछ भन्ने हो क्या। काभ्रे भन्ने ठाउँ काभ्रे भन्ने होला। सो ठाउँ काभ्रे चाहिँ होइन, खाने काभ्रे चाहिँ हो। गएको क्या यार पानीतिर माग्दाखेरि। मनको ढोका।
मलाई यो माछाले खोज्नलाई हैरान बनाइदिएर अहिले चाहिँ भेट्यो यो माछा। कता गयो? कुटुर कुटुर कुटुर, ए यत्रै पनि लागिरहेछ कि बल्छीमा, त्यो पनि अझ ठुलो बल्छीमा, उहाँ फाल्नुपर्ने बल्छीमा यत्रै माछा लागेर। यसलाई चाहिँ अब फालिदिउँ जिउँदै भनेको, तर नफाल्ने, किनभने अब
फाल्यो भने नलाग्छ।
फाल्यो भने नलाग्ने। सो अहिलेसम्म चाहिँ मिस भएको थिएन, अहिलेकोमा चाहिँ मिस हुनसक्छ भन्ने हामीलाई चाहिँ ठुलो आशंका छ।
आशंका भयो लाग्नु पनि सक्छ, त्यस्तो कुरो होइन।
एउटा एउटा आउँछ त यार।
त्यहीमा मात्रै आएको छ कि अरू।
अँ के है, एउटा यसमा मात्रै आउनु थाल्यो के।
बाबुरामका स्टाइल है।
यति बेला माछा मार्ने क्रममा चाहिँ पानी परिसकेको छ। त्यो धागो अहिले चाहिन्छ है। हामी पनि छाता ओढेर बसौँ यार।
बस्नु बस्नु।
किन रुच्ने हो र फोकटमा होइन? सो गाइज अङ्कल उठाएर देखाइदिन्थ्यो यता। ओ my God, ये क्या है?
लेकर आएको रे।
सो अहिले त ठुलै निक्ल्यो, तर अलि माथि उठाएर यसरी। ओ my God, यत्रो आबा जुङ्गामा अड्केको हेर्नु त, यत्रो मानको।
गोरु गोरु लाएमा ज्वरो आयो भनेको यार।
ओ my God. So यार गाइज, ए काट्छ। सो गाइज आजको जुङ्गामा अड्क्यो यार अङ्कल थोरै।
यो अर्को पनि फुत्किसकेको थियो।
सो गाइज यार अहिले चाहिँ स्पेसल यो यत्रो लागिसक्यो। आज फिक्सै मलाई लाग्छ नि जस्तो चाहिँ लाग्थ्यो माछा। यो चाहिँ ठेँडको पाठा है, ठेँडको पाठा, ठेँड।
चार हुन्न कि चार हुन् कि चार
सो ल यी यत्रो छ यो ठेँडको पाठा, अस्ति त्रिशुलीमा भेटेको थिएँ यस्तै ठेँड।
चार हुन्न।
गाइज यो माछा चाहिँ अस्तिको त्रिशुलीको बाढीमा पनि धेरैले भेटाएको थियो नि त यो माछा चाहिँ होइन। यो चाहिँ विशेष अनि यहाँ पनि छन् है। ए एक दुई ठाउँ भएछ यार। अब खुलिदेऊ मनको ढोका, मायामा हुने छैन कहिले धोका।
वाह वाह वाह।
यो ल यहीँ बस तिमीहरू चाहिँ, यसलाई चाहिँ उल्टो फर्काएर राखौँ है।
त्यो अल्झेकोला गोरा फुका चुट्ला फेरि कन्चेट चुटेर जान्छ।
अघि उहाँ पुगिसकेको यार,
बोतल बाँधेर पत्ता लागेको।
बोतल नबानेको भए गएको है यत्रो माछा। सो यसमा चाहिँ 2 4 6 8 9 10 8 9वटा कति छन्। यो चाहिँ मेन चाहिँ यो हो क्या हाम्रो, यस्तो उल्टो फर्काएर राखिदियो यसलाई चाहिँ। ओके टाटा गाइज। हिल्ले माछा फेरि आ गया एक। यो चाहिँ धेरै पछि समयपछि आयो। अहिले चाहिँ त्यो ठुलो माछा लागिसकेपछि चाहिँ अलिकति कम भएको थियो र अब चाहिँ फेरि स्टार्ट भइसकेको छ। ल्याम ल्याममा हान्यो। अङ्कलले चाहिँ खासै मार्न सक्नु भएको छैन, मैले निकालेको चाहिँ अहिलेसम्म जति निकाल।
निकालेको छ यसले भन्ने लगाएर
ल सो हस् गाइजहरू, आजको लागि चाहिँ हामी माछा मार्ने स्थगित गरेर चाहिँ अब घरतिर जाँदैछौँ। यो प्लास्टिकमा माछा छ र अहिले बेलुकामा चाहिँ खासै लागेनन्, किनभने भेरी पनि अलिकति ठुलो हुँदै गयो, अनि त्यो भएर चाहिँ माछाहरू लागेनन्। जति पनि लागेको थिए 10-12वटा ठुलोलाई गरेर हामी चाहिँ अब लिएर जाँदैछौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। खासै बनाउनु त पाइएन, अनि किनभने
अर्को भागमा।
भिडियो बनाइदिने मान्छे पनि भएनन्, अनि सबै आफैले बनाउनु पर्ने, आफैले चारो हाल्नु पर्ने। अङ्कलको फेरि फ्याल्ने र तान्न काममा हो, फेरि अङ्कल ताने मिस नखाने के फेरि। अनि त्यो भएर चाहिँ अब भेटौँला हामी अर्को भिडियोमा भन्दै यो भ्लग चाहिँ यति नै गरौँ। Tata bye.